स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो लिएर आइसकेको छु। नेपालको एउटा प्रतिष्ठित लघुवित्त वित्तीय संस्था लिमिटेडको। त यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ आर्थिक अभियान भन्ने पत्रिकामा चाहिँ प्रकाशित भएको भर्खरै मात्र 2083 2 को महिना 5 गते प्रकाशित भएको यो सूचना रहेको छ साथीहरू। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था है, गुणस्तर र पेशागत उत्कृष्टता अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालको 7 प्रदेशका 57 जिल्लामा 134 वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वित्तीय संस्थाको कार्यक्षमता थप सुदृढ गर्न देहाय बमोजिमको पदका लागि योग्य, सक्षम र इमान्दार कर्मचारी आवश्यक भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र वित्तीय संस्थाको वेबसाइट www.arambhachautari.com मा करियरभित्र एप्लाई नाउमा अनलाइन मार्फत एप्लाई गर्न सकिन्छ साथीहरू। त यहाँ देख्न सक्नुहुन्छ साथीहरू, विज्ञापन नम्बर 1 मा दिएको छ वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायब प्रबन्धक, सहायक प्रबन्धक भनेर मागेको छ। श्रेणी चाहिँ व्यवस्थापकीय छ र अब यो चाहिँ एउटा व्यवस्थापकीय लेभल भनेको हाई लेभलको जब हो भनेपछि यहाँ चाहिँ आवश्यक सङ्ख्या केही भनेर मागेको छ। यसमा चाहिँ पक्कै पनि मास्टर पास गरेर लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा 8 वर्ष, त्यो पनि व्यवस्थापकीय श्रेणीमै काम गरेकोलाई चाहिँ एप्लाई गर्न मिल्ने छ। त्यसै गरी ब्याचलर पास गरेर व्यवस्थापकीय श्रेणीमै हैन वा त्योभन्दा एक तल्लो तहमा रहेर 5 वर्ष कार्य अनुभव गरेको भनेको छ। यसरी काम गरेकोलाई चाहिँ यसमा एप्लाई गर्न मिल्छ भनेको छ। त्यसै गरी दोस्रोमा रहेको छ साथीहरू, सहायक प्रबन्धक सूचना प्रविधि विभागीय प्रमुख IT head भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ व्यवस्थापकीय श्रेणी हो, यो पनि एउटा हाई लेभलको हो र यसमा चाहिँ मार्क सङ्ख्या 1 रहेको छ। यसमा पनि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातकोत्तर तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा सूचना प्रविधि विभागमा अधिकृत श्रेणीमा रही कम्तीमा 7 वर्ष कार्य अनुभव गरेको भनेको छ। त्यसै गरी साथीहरू 3 नम्बरको हेरौँ। यसमा चाहिँ अधिकृत कनिष्ठ, अधिकृत कार्यक्रम अनुगमन, अधिकृत आन्तरिक लेखा परीक्षण विभाग, अधिकृत 8 भनेर रहेको छ, 8 जना मागेको छ। यसमा चाहिँ कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरी लघुवित्तमा चाहिँ शाखा प्रबन्धक भई कम्तीमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र चाहिँ आन्तरिक लेखा परीक्षण विभागमा कार्य अनुभव भएका उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी 4 नम्बरको भ्याकेन्सी रहेको छ कानुन अधिकृत कानुन विभागमा चाहिँ 1 जना अधिकृत चाहिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिवक्ता लाइसेन्स र ब्याङ्क तथा वित्तीय संस्थामा कार्य अनुभव भएकालाई उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी 5 नम्बरको भ्याकेन्सीमा हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक, सहायक शाखा प्रबन्धक, फिल्ड सहायक र सहायक पद रहेको छ। यसमा चाहिँ 20 जना मागेको छ। 20 जनाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा चाहिँ +2 पास गरी लघुवित्त वित्तीय संस्थामा 3 वर्ष कार्य अनुभव गरेको र स्नातक तह उत्तीर्णलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 6 मा देख्न सक्नुहुन्छ प्रशिक्षार्थी सहायक, सहायक 15 जना मागेको छ साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा +2 पास गरेको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा कार्य अनुभव भएका उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ। यदि उम्मेदवारहरूको अनुभव छैन भने पनि एप्लाई गर्न मिल्छ। तपाईहरुलाई पनि सर्टलिस्ट गरेर अगाडिको प्रोसेसमा लग्न सकिन्छ भन्ने कुरा चाहिँ हो। यसमा चाहिँ हामीले एप्लाई गर्न सक्छौँ जसले चाहिँ +2 पास मात्रै गरेको छ भने पनि। ओके, र त्यसै गरी विज्ञापन नम्बर 7 मा रहेछ।
सवारी चालक सहयोगी एकजना मागेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 पास गरेको र 4 पाङ्ग्रे सवारी साधनको चाहिँ लाइसेन्स भएको, यानि कि कारको लाइसेन्स भएकोले चाहिँ यसमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। यो चालकै भनेकै छ हैन, त्यसमा धेरै कुरा चाहिएन। सहयोगी यो चाहिँ 8-7 नम्बरको विज्ञापन बाहेक सम्पूर्ण उम्मेदवारहरूको लागि चाहिँ इन्टरनेट, इमेल, इन्टरनेट, कम्प्युटर चलाउन जान्नु पर्यो, त्यसको राम्रो ज्ञान हुनु पर्यो। व्यवस्थापकीय तहको लागि चाहिँ 21 पुरा भएर 45 ननागेको हुनु पर्यो। अधिकृतको लागि चाहिँ 21 पुरा भएर 40 ननागेको, सहायकको लागि 21 पुरा अरे 18 पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा थप 5 हुनेछ। नेपाल बाहिरबाट आएकोले चाहिँ नेपालमा आएर इक्विभ्यालेन्ट गर्नुपर्छ सर्टिफिकेट, त्यो सर्टिफिकेट इक्विभ्यालेन्ट गरेको हुनु पर्यो। तोकिएको मितिभन्दा पछि आएमा चाहिँ त्यो स्वतः रद्द हुनेछ हैन। त्यसै गरी अब रितपूर्वक परेका दरखास्तमध्ये छनौट सूचीमा उम्मेदवारहरूलाई चाहिँ मात्र अन्तर्वार्तामा बोलाइनेछ। अब यहाँ चाहिँ आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको चाहिँ तपाईहरुले चाहिँ यसमा कन्ट्याक्ट गरेर अझ थप कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यसको वेबसाइटमा चाहिँ हेरौँ है, वेबसाइट यहाँ चाहिँ छ। यहाँबाट चाहिँ हामीले क्यारियर भन्ने अप्सनमा जानु पर्यो। यहाँ क्यारियर अप्सन छ, क्यारियरमा गयो भने यही भ्याकेन्सी देखाइरहेको छ। यो भ्याकेन्सीको तलतिर हेरौँ के छ, यहाँ एप्लाई now भन्ने छ। यो एप्लाई नाउबाट हामीले चाहिँ आफ्नो डकुमेन्टहरू पहिला रेडी गर्नुपर्ने हुन्छ यहाँ जानुभन्दा अगाडि, र त्यसपछि चाहिँ टक्क यहाँ नाम, आफ्नो इमेल, नाम, कुन प्रदेशबाट हुनुहुन्छ, जिल्ला, अनि कुन पोस्टको लागि एप्लाई गर्ने हो, डेट अफ बर्थ, एज, नागरिकता नम्बर, क्वालिफिकेसन अनि एक्सपिरियन्स, अनि अहिले कहाँ काम गरिरहनु भएको छ, ड्राइभिङ लाइसेन्स, अनि फेरि नेक्स्ट गर्ने। यहाँ पहिला यो भर्ने, त्यसपछि बल्ल नेक्स्ट हुन्छ है। यहाँ चाहिँ आफ्नो डकुमेन्ट्सहरू चाहिँ रेडी गर्ने अनि बल्ल चाहिँ यो भर्न सुरु गर्ने, किनकि ब्याक गऱ्यो भने फेरि भरेको कुराहरू सबै हराउँछ नि त। सो त्यही भएर तयार रहने। ल,